हाई गाइज, welcome, नमस्ते नमस्ते नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म आज यस्तो ठाउँमा जाँदैछु कि हजुरहरूलाई म यस्तो ठाउँ देखाउँदैछु कि जहाँ जस इम्पोर्टेन्ट ठाउँ देखाउँदैछु, यस्तो विशेष ठाउँ छ। हजुरहरूले यो ठाउँलाई हेरेर पक्कै पनि मन पराइदिनु हुनेछ भन्ने पूर्ण आशा गरिरहेको छु। सबैजनाले यो भिडियोलाई मन पर्यो भने लाइक अनि सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हजुरहरूलाई म आज यस्तो इम्पोर्टेन्ट ठाउँमा देखाउँदैछु है त गाइज। ल जाउँ है त, यतातिर गएर हेरौँ है त। ल आउनुहोस् साथीहरू, म यस्तो ठाउँमा जाँदैछु। म हजुरहरूलाई आज इम्पोर्टेन्ट ठाउँ देखाउँदैछु है त। ल साथीहरू, ल अब यहाँनिर म जाँदैछु, यो जाँदैछु। पक्कै पनि साथीहरू तपाईँहरूलाई यो ठाउँ मनोरञ्जन लाग्नेछ, रमाइलो लाग्नेछ भन्दै म अब यो रमणीय ठाउँतिर, निकै रमाइलो ठाउँतिर प्रवेश गर्दैछु है। यो प्रवेश गर्ने ठाउँ हो होइन, जुन मैले भनेको थिएँ नि त, त्यो ठाउँ जाने ठाउँ हो। यो कहाँ भनेर हजुरहरूलाई एकदमै कौतूहलता जाग्ला। म यहाँनिर आएको छु। अब म टिकट काउन्टरतिर जाँदैछु है। म टिकट काउन्टर, यहाँबाट टिकट लिएर जानुपर्छ यो ठाउँमा जानको लागि। यो टिकट हो है, टिकट लिएको छु मैले, टिकट लिएको छु। अब म टिकट ल्याइसकेपछि म अब प्रवेशद्वारतिर जाँदैछु, म छिर्ने ठाउँतिर, ढोकातिर जाँदैछु है, त्यो ठाउँमा जाँदैछु। हेर्नुहोस् साथीहरू कति राम्रो ठाउँ छ यो। अब म भित्र प्रवेश गर्ने क्रममा छु है। सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। इम्पोर्टेन्ट ठाउँ देखाउँछु है गाइज है। गाइज हेर्नुहोस् गाइज, कस्तो मजाको ठाउँ छ। अब यहाँनिर म गार्ड दाइलाई सोध्दैछु, यहाँको बारेमा केही विशेषताहरू सोध्दैछु। उहाँले मलाई भन्दै हुनुहुन्छ, हाई नमस्ते नमस्ते। मैले सोधिरहेको छु उहाँलाई यहाँको बारेमा विशेषता के के छन् त नि भनेर सोधिरहेको छु। उहाँले भनिराख्नु भएको छ यहाँ विभिन्न ठाउँबाट आएर बस्नुहुने, घुम्न आउने, विभिन्न ठाउँबाट आउनेहरू हुन्छन्। जस्तै पिकनिक, फोटो खिच्नको लागि निकै टाढा टाढाबाट आउनुहुन्छ होइन। अनि यहाँ फोटो खिच्नको लागि एकदम बेस्ट ठाउँ, पिकनिकको लागि बेस्ट ठाउँ होइन, धेरै टाढाबाट आउनुहुन्छ, निकै रमाइलो ठाउँ छ भन्दै राख्नु भएको छ उहाँले। म यही सोधिरहेको छु उहाँलाई पनि है। हजुर, उहाँले भन्दै हुनुहुन्छ कि यहाँ घुम्न आउनेहरूको लागि यो ठाउँमा, यो विशेषता ठाउँमा, एकदम विशेष ठाउँमा घुम्न आउनेहरूको लागि एकदमै भिडभाड भएको अवस्था हुन्छ है भनिराख्नु भएको छ। उहाँले अझ के भन्नुहुन्छ भने अझ विशेष त यहाँ पिकनिक आउनेहरूको लागि एकदमै भिड हुन्छ है। अनि यहाँनिर दिउँसोको समयमा एकदमै धेरै भिडभाड हुन्छ भन्नुभएको छ। ल है गाइज, म त्यही ठाउँमा यहाँ जाँदैछु र उहाँले भने जस्तै, हाम्रो सेक्युरिटी गार्ड दाइले भने जस्तै त्यो ठाउँलाई म देखाउँदैछु है त नि। ल यो ठाउँ कस्तो छ हेरौँ है त साथीहरू, म प्रवेश गर्दैछु है त। सबैजनाले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यो ठाउँको विशेषता पत्ता लगाउनु होला है त नि, म भन्दैछु है त नि। अब म तपाईँहरूलाई यो ठाउँ कहाँ हो त नि भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो जुन मैले देखाएको छु नि त, यो चाहिँ हाम्रो यहाँ लेखिएको कुनै होला होइन, सौजन्य गर्नुभएको व्यक्तिहरूको नाम लेख्नु भएको छ। यहाँनिर मैले जुन देखाउने भनेको इम्पोर्टेन्ट ठाउँ हो नि यो कहाँ होला त गाइज भन्नुहोस् त। सबैजनाले कमेन्ट पनि गर्नुहोला, म तपाईँलाई भन्दैछु है। यो ठाउँ हो तपाईँहरूलाई बुटवल त पक्कै सबैले सुनिराख्नु भएको ठाउँ नै हो, बुटवलले सुनेकै ठाउँ हो होइन। हाम्रो बाबुबाजेदेखि जिजुबाजेसम्म हाम्रो बुटवल बटौली भन्ने त सबैले सुनिराख्नु भएको छ। अहिलेको जेनेरेसनमा आएर होइन नसुन्ने त कमै हुनुहुन्छ। हो, म त्यही ठाउँ बटौलीमा आएको छु, त्यही बुटवलमा आएको छु। म यहाँ आउने क्रममा एउटा अवसर मिल्यो र यहाँ मैले त्यस्तो इम्पोर्टेन्ट होइन, त्यस्तो इमर्जेन्सी धेरै राम्रो त होइन, किनभने म यहाँ आइसकेपछि यो पनि देखाउनुपर्छ है भन्ने धारणाले म यहाँ आएको छु। र त्यो कहाँ हो त भनेपछि बुटवलको फुलबारी पार्क, यसलाई भन्छ फुलबारी पार्क है साथीहरू। म फुलबारी पार्कमा छु र यहाँभित्र के के छन् त नि म सम्पूर्ण हजुरहरूलाई देखाउने छु। ल अन्त्यसम्म मलाई साथ दिनुहोला। यहाँनिर यो गेट हो, यो घन्टी, यता यो साइडमा चाहिँ यो मन्दिर छ है। मैले घन्टी बजाउँछु, ल आवाज आइरहेको छ होइन साथीहरू? Thank you so much. मैले ढोक पनि गरेको अवस्था छ। रमाइलो ठाउँ छ। हजुरहरू पनि यहाँ हुनुहुन्छ भने पक्कै घुम्न आउनुहोला। नजिकको ठाउँलाई हेला नगर्नुहोला, नजिकको तीर्थ हेला भन्छन् नि, त्यो पक्कै पनि नगर्नुहोला होइन।
युवा जनजोसहरूमा यहाँ देखाउनु पर्छ। हाम्रो नेपालमा पनि हरेक कृत्रिम चिजहरू, हरेक प्राकृतिक चिजहरू छन्, हरेक स्रोतहरू छन्। उहाँ देखिनु भएको चाहिँ हाम्रो मूर्ति दाइ हुन्छ, बुद्धजी, हाम्रो नेपालमा जन्मिनु भएको बुद्ध it's learning Nepal, उहाँ बुद्धको मूर्ति। अब म अर्कै रमणीय ठाउँतिर जाँदैछु। कस्तो छ गाइस भ्यू? निकै राम्रो छ है। फोटो खिच्नको लागि, घुम्न आउनको लागि, विशेष त अझ हाम्रो गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि विशेष ठाउँ छ। एकदम रमणीय ठाउँ छ। माथितिर जङ्गल छ, जङ्गलको चिसो हावापानी खान सकिन्छ यहाँनिर। यो ठाउँ एकदमै इम्पोर्टेन्ट छ। बुटवल आइसकेपछि यो ठाउँमा नघुम्नेहरू कमै हुनुहुन्छ होला। यो ठाउँमा घुमेर अवश्य नै रमाइलो मनोरञ्जन लिनुहोला है। बुटवलमा आइसक्यो, बुटवलको फुलबारी पार्कमा छिर्न चाहिँ नभुल्नुहोला। यो धारा चाहिँ कृत्रिम धारा हो, ढुङ्गाको पर्खालबाट निर्मित बनाइएको छ। ढुङ्गाको बिचबाट कस्तो मिठो धारा निकालिएको छ, हेर्नुहोस् साथीहरू। नगरेपछि नहुने के छ, गरेपछि नहुने के छ? नेपालमा हरेक चिज बन्न सकिन्छ। विदेशमा जस्तो नेपालमा पनि छ है साथीहरू, सुन्नुभयो? त्यसैले विदेशको मात्रै गर्मी, मलाई लास्टै गर्मी भयो क्या साथीहरू, हेर्नु त मलाई पसिना आएर, अहो बुटवलको गर्मी साह्रै गाह्रो भएको छ, थकाइ पनि लागेको छ साथीहरू, तर खुसी पनि लागिरहेको छ होइन। यो ठाउँमा आउँदा म खुसी छु र हजुरलाई देखाउन पाउँदा खुसी छु नि म होइन। म फेरि अब इम्पोर्टेन्ट ठाउँतिर जाँदैछु, म यस्तो ठाउँमा जाँदैछु, रमाइलो छ होइन। के गर्नु साथीहरू, एक्लै छु होइन, कोही पनि छैनन्। एउटा गर्लफ्रेन्ड भए पनि म पनि गर्लफ्रेन्ड लिएर आउँथेँ होला, तर गर्लफ्रेन्ड छैन, एक्लै आएको अवस्था छ यो पार्कमा। र पनि म हारेको छैन, एक्लै भए पनि म तपाईँहरूसँगै छु। मलाई प्यारा माया गर्ने मेरा गाइजहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, जसले मलाई माया गर्नुहुन्छ, सँगै बसेर साथ नदिए माया नदिए पनि मेरो भिडियोलाई हेरेर साथ दिन सक्नुहुनेछ भन्दै यो उतातिर यो पार्क हेर्नुहोस् त, यो बुट्टा कति कति कलात्मक तरिकाले सजाइएको छ, देख्नु भएको छ, मिठो ढङ्गले सजाइएको छ होइन। वाउ हो, त्यसैले भनिन्छ यसलाई फुलबारी पार्क बुटवलको भन्दै अब चाहिँ म चाहिँ यहाँनिर अर्को आइटम देखाउन गएको छु, अर्को ठाउँमा विशेषता देखाउन गइरहेको छु है त। रमाइलो छ गाइस, ढौ पनि भएको छ, पसिना आइरहेको छ, पसिनाले डुबाएको छ। त्यो ठाउँमा जाँदैछु म। अब म जनावरहरू पालेको ठाउँतिर जाँदैछु है। यो ठाउँ निकै राम्रो ठाउँ छ। यहाँ संरक्षण गरेर राखेको जीवजन्तुहरू छन्। म त्यो जीवजन्तुहरू देखाउन गइरहेको छु है। अन्तिमसम्म हेरेर साथ दिनुहोस् है सायद गाइस। सबैजनाले यो भिडियो कस्तो लाग्छ सबैजनाले subscribe, share and like and comment गर्न चाहिँ नभुल्नुहोला। मन परेमा सबैजनालाई सेयर गरिदिनु होला है। सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला, किनकि हजुरको एक सब्सक्राइबले गर्दाखेरि हरेक कुरामा म पुग्न सक्छु, बुझ्नुभयो हजुरहरू गाइस है। हजुरहरूकै मायाले गर्दा म यो भिडियो बनाउन पुगेको हो। अझै राम्रो राम्रो भिडियो बनाउने गरेको छु। यो जनावरहरू जस्तै हाम्रो जीवजन्तुहरू यहाँ पालेर राखेको छ। म त्यतातिर जाने यो गेट हो है, त्यहाँ जाँदैछु म। देखाउनु देखेको छ नि, यो यहाँनिर छ, यहाँनिर अलि देखिएन, अलि अस्पष्ट देखिएको छ, यो देखाउन गइरहेको छु। भित्र छिरेको अवस्था छ गेटबाट। यो पनि हाम्रो विशेष ढङ्गले यो सौजन्यकर्ताहरूको नाम हो, नाम लेखेको छ। भन्दै भन्दै म हजुरहरूलाई अझै विशेष देखाउने छु। अब देखाउने क्रममा गइरहेको छु। हेलो हेलो हेलो, देख्नु भएको छ? म देखाउँदैछु होइन, देख्नु भएको छ गाइज? देख्नु भएको छ होइन? यो चाहिँ यो पालेर राखिएको जनावर हो। यो के हो त? मुसा। मुसा हाम्रो नेपालमा मुसा हुन्छ नि त, मुसा यसरी पालिएको छ मुसा। म त्यहाँ चाहिँ हेलो हात्ती दाई, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? हात्ती ल है साथीहरू, हात्ती चर्मे आउनुहोस् है, रियल हात्ती। तर रियल होइन साथीहरू, यो चाहिँ कृत्रिम यो मूर्ति बनाइएको हो हात्ती होइन। एकै राम्रो तरिकाले सजाइएको छ हात्ती। हात्ती दाई हुनुहुन्छ। म चाहिँ अर्को देखाउन गइरहेको छु, अर्को जनावर देखाउन गइरहेको छु। हेलो बाँदर दाई, हेलो मङ्की दाई, हेलो। भाग्नुभयो दाई, दाई भाग्नुभयो। देख्नुभयो नि त, दाई भाग्नुभयो।
म अर्को फेरि अर्कोतिर जाँदैछु। देख्नुभयो नि त गाइस, कस्तो छ, रमाइलो ठाउँ छ होइन त? देखाउनुहोस् है, आउनुहोला बुटवल फुलबारी पार्कमा घुम्न आउनुहोला, रमाइलो ठाउँ छ, घुम्नुपर्छ। नेपालको सौन्दर्यहरूलाई सान बढाउनुपर्छ। यहाँ हेलो हेलो गैँडा दाई, गैँडा हुनुहुन्छ, गैँडा हेर्ने रियल गैँडा है भनेर झुक्किनु होला, तर रियल होइन, यो चाहिँ मूर्ति हो। म अर्को देखाउन गइरहेको छु फेरि पनि अर्को जनावर। हेर्नुहोस् है साथी, हेर्नुहोस् कस्तो रहेछ, हेर्नुहोस् त। अब हेलो स्याल दाई, हेलो स्याल, स्याल हाम्रो कुखुरा खाइदिन्छ नि होइन, गाउँघरतिर कुखुरा खायो भने लखटिन्छ नि त, त्यही हो क्या स्याल। स्याल दाई। अब चाहिँ म बाघ, बाघको शालिका। हेलो बाघ दाई, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ बाघ है? अबुई डर लाग्यो मलाई त। ल डराउनु पर्दैन, यो चाहिँ यो पनि मूर्ति हो, तर निकै कलात्मक ढङ्गले यहाँ बाघ सजाइएको छ। म अर्को जनावर देखाउन गइरहेको छु है। हेलो हेलो लोकल कुखुरा, लोकल कुखुरा पनि पालेको अवस्था छ यहाँनिर, देख्नुभयो गाइज। संरक्षण गरेर राखेको छ कि यहाँ, यस्तो संरक्षण गरेर राखेको रहेछ कि हेर्नुहोस् त। सानो पार्क छ तर थोरै जनावरहरू छ मिठो तरिकाले। यहाँनिर चाहिँ खरायो छ, खरायो पालेको छ, खरायो छ, खरायो पनि देख्नुभयो गाइज होइन, कस्तो राम्रो छ। अब चाहिँ म के देखाउन गइरहेको छु भने हजुरहरूलाई गाइज, देख्नुभयो गाइज, म के देखाउँदैछु हजुरहरूलाई। सर्प, हेलो सर्प दाइ, कति ठुलो छ देख्नुभयो सर्प। सर्प छ होइन, कत्रो सर्प छ। अजिङ्गर, अजिङ्गर हेर्नलाई आउनुहोस् है फुलबारी पार्कमा, बुटवल फुलबारी पार्क है। म फेरि पनि अर्कोतिर जाँदैछु जाँदैछु जाँदैछु, देखाउँदैछु म हजुरहरूलाई। हेलो हेलो, उडेर गइहाल्यो सुगा दाई। यो पनि संरक्षण गरेर राखेको हो। चिल्डाई चिल्डाई, हाम्रो गाउँघरतिर कुखुरा खाइदिन्छ नि त, त्यही हो क्या, त्यही हो है। हाम्रो यो गाउँमा पाइन्छ नि त, हाम्रो यो के भन्छन् यसको नाम, बडेल, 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 कत्रो भएको छ बडेल होइन, मासु खाने होइन त बडेलको। यो पनि पालेर राखेको अवस्था छ। अब म फेरि अर्कोतिर जाँदैछु, अर्को जनावर है गाइज, हेर्नुहोस् है, हेर्नुहोस् भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् है। अझ विशेष विशेष ठाउँहरू राखेको छु है मैले, विशेष विशेष ठाउँहरू छ, हेर्न चाहिँ नभुल्नु होला गाइस। च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला, मन परेमा सबैजना सब्सक्राइब गर्नु होला, मन परेमा सेयर गर्नु होला। हेलो हेलो कुखुरा, कुखुरा हो यो। म अर्को ठाउँमा अब विशेष ठाउँमा जाँदैछु, विशेष ठाउँमा जाँदैछु जाँदैछु। म खतरा देखाउँदैछु, खतरा कस्तो दामी छ, दामी छ, दामी छ, हेर्नुहोस् त। हेलो हरिण दाई, कस्तो छ हेर्नु, जरायो जरायो होइन, कता हरायो कता हरायो, कता हरायो, कता हरायो, जरायो कता हरायो। म अब फेरि अर्को ठाउँ देखाउँदैछु। हेलो हेलो हरिण, हरिण दाई, हेलो। ए हरिण है, भागिरहेको हरिण, यो हरिण पनि पालेर राखेको अवस्था छ है, भाग्यो हरिण दाई। म अर्को ठुलो ठुलो देखाउन गइरहेको छु। यो साइडतिर अर्को ठुलो चिज छ है, विशेष गरी यो हेर्न चाहिँ नभुल्नुहोस् है, हेर्न चाहिँ नभुल्नुहोस्। बुटवल फुलबारीमा, बुटवल फुलबारीको चमक हेर्नुहोस् है, बुटवल फुलबारीको संरक्षण म देखाउँदैछु गाइज। हेलो, वाउ, देख्नुभयो, वाउ। यो चाहिँ जरायो, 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 कता हरायो, कति ठुलो छ जरायो दाइ हो। म तपाईँलाई अर्को के देखाउँदैछु, देखाउँदैछु, अर्को पनि देखाउँदैछु। अब म चाहिँ हजुरहरूलाई के देखाउँदैछु भने यहाँको विशेषता जनावर यसरी पालेर राखेको अवस्था छ, यसरी पालेको अवस्था छ, म त्यही देखाउन गइरहेको छु। यो चाहिँ बकुल्ला, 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 हेर्नुहोस् त कत्रो बनेको छ। अब मलाई त बोक्छ होला यार, कत्रो बनेको छ। यो पनि बकुल्ला दाइ हो। अब म बकुल्ला दाइ छोडेर अर्कोतिर देखाउन गइरहेको छु। जाँदैछु जाँदैछु, जाँदै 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 यहाँनिर चाहिँ के देखियो भनेपछि राते, आमा मृग, मृग होइन त, हामीले सिकार खेलेर मारेर खान्थ्यौँ हो कि नै, गाउँघरतिर कसलाई थाहा छ।
मासु पनि खाएको छु यसको मारेर है। ल है गाइस, आउनुहोस् है, आउनुहोस् फुलबारी, बुटवल फुलबारीमा आउनु होला, रमाइलो गर्नुपर्छ, रमाइलो ठाउँ छ। यो पनि हरिण मृग हो, मृग निकै राम्रो तरिकाले सजाइएको छ, संरक्षण गरेर राखेको छ हाम्रो प्राकृतिक चिजहरू। नेपालमा नभएको चिज के छ र होइन, सम्पूर्ण चिज छ क्या नेपालमा। नेपाललाई नेपालीले हेप्ने चलन छ, तर त्यसो नगर साथीहरू, किनभने चाहिँ नेपालमा निकै रमाइलो ठाउँ छ, घुम्नुपर्छ, रमाउनुपर्छ, आफ्नै सान आफ्नै मान गर्दै आफ्नो देशमा हरेक चिजहरू आफ्नै देशमा छ, आफैले रम्न सिकाऊ भन्दै म फेरि अझ विशेष ठाउँतिर जाँदैछु गाइज। धौ भयो साथले कस्तो गाह्रो भएको छ कि मलाई पसिना आइरहेछ, पसिना आएको अवस्था छ, गर्मी निकै रहेछ बुटवलमा, पसिनाले खलखल्ती पाऱ्यो यार, लिचपै भिजिरहेको छु म, ढौ भयो, गाह्रो भएको अवस्था छ होइन, के गर्ने यार, साथीहरू कोही छैन। यो जङ्गलमा टक्क गर्लफ्रेन्डसँग आएर बस्दा आनन्द हुन्थ्यो होला होइन। अब म पानी खान्छु है, पानी बुटवल फुलबारीको पानी खानु पऱ्यो। दामी रहेछ पानी, लास्टै भिजेछ चिसोले होइन, हेर्नु त मेरो छातीभरि पानी पनि खाइयो। म अर्को ठाउँतिर जाँदैछु, विशेष ठाउँतिर देखाउँदैछु, जाँदैछु। साथीहरू आउनु होला, रमाइलो गर्नुपर्छ। गर्मी लास्टै छ कि यार, कस्तो गर्मी भएको छ, कस्तो गर्मी भएको हो, गर्मी भएको हो। म चाहिँ देखाउँदैछु, म फुलबारी पार्कमा घुम्दैछु। आउनु साथीहरू, हजुरहरू पनि पक्कै पनि बुटवलमा रहने साथीहरू त पक्कै पनि आइराख्नुहुन्छ होला। बुटवलमा आइपुग्नु भयो भने एकचोटि पक्कै पनि फुलबारीमा घुमेर मनोरञ्जन होला, यहाँको दृश्यहरू हेर्नुहोला, निकै रमाइलो ठाउँ छ। टाढा टाढाबाट आएर यहाँ यसो मन भुलाउने बाटो, हरियाली छ, जङ्गलको बिचमा सुशान्त वातावरण छ, आनन्द आउँछ होइन, दामी ठाउँ छ क्या भन्दै म अझै विशेष ठाउँतिर जाँदैछु। विशेष ठाउँमा गएपछि हजुरलाई पक्कै पनि देखाउने छु। त्यो पारी देखेको प्रतीक्षालय हो, यहाँनिर बस्ने ठाउँ पनि छ। प्रतीक्षालय हो यो। अब म यहाँनिर यो देखाउँदैछु, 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 हिँड्दैछु। ढौ भएको अवस्था छ गाइज, तर पनि केही छैन, मेरो साथमा हजुरहरू हुनुहुन्छ। यो पिकनिकको लागि प्रतीक्षालय हो, प्रतीक्षालय हुनुहुन्छ। यहाँनिर एउटा विशेष ठाउँ छ, यो चाहिँ माथि चढेर दृश्यहरू अँगाल्न सकिन्छ है, दृश्यहरू हेर्न सकिन्छ। म माथितिर जाँदैछु, जाँदैछु, जाँदैछु। पार्कहरू कति राम्रो ठाउँ छ, कति राम्रो बस्ने ठाउँ बनाएको छ, बनाइएको छ। यो ठाउँ राम्रो ठाउँ छ। वाह साथीहरू, यो कति मजाले सजाइएको ठाउँ छ। ए हेर्नुहोस् त, आमाम कति मजाले उकालो छ। उकालोमा सरर ढुङ्गा बिछाएर दामी बनाएको ठाउँ छ, मिठो ठाउँ बनाइएको छ। म त्यहाँनिर जाँदैछु है, म त्यहाँ माथितिर गएर म देखाउँदैछु। के देखाउँदैछु त म हजुरहरूलाई त्यहाँ गएपछि है त गाइज। हेर्नुहोस् है, हेर्नुहोस्, अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला। उकालोमा चढ्दैछु, ढौ भएको छ मलाई, गाह्रो भएको छ। लोकल भाषामा ढौ भन्ने हुन्छ, मैले ढौ भनिरहेको छु, गाह्रो भएको छ। जाँदैछु, जाँदैछु, म जाँदैछु। गाह्रो भइरहेछ यार, निकै गाह्रो भयो, गाह्रो भयो, पसिनाले लिचपै भिजिसकेको छ। त्यही पनि म हजुरहरूलाई देखाउने प्रयास गरिरहेको छु, घुमाउने प्रयास गरिरहेको छु, घुमाउने छु, केही छैन। मेरो साथमा हजुरहरू हुनुहुन्छ होइन र? ल हेर्नुहोस् है साथीहरू, म के देखाउँदैछु, के देखाउँदैछु। यो चाहिँ हाम्रो कमलको फुल, कमलको फुल बनाइएको मूर्ति छ यहाँनिर। यो छोपिएको छ, भर्खर निर्माण हुँदैछ नि त, त्यही भएर छोपेको छ। दामी कमलको फुल बनाएको छ, पछि रङरोगन गऱ्यो भने एकदमै दामी देखिन्छ है यो। अब म त्यहाँ जाँदैछु। त्यो चाहिँ मूर्ति दाइलाई छोपेको अवस्था, तर के को मूर्ति हो भन्ने कुरा नि मलाई थाहा छैन, किनभने त्यो छोपेर राखिएको छ होइन, त्यो बनाउँदै गर्दैछ नि त, निर्माण हुँदैछ नि त, त्यही भएर। अब म त्यो जङ्गलमा यस्तो मिठो ठाउँ छ, आनन्द ठाउँ छ। बजारमा बस्दा बस्दा त वाक्क हुन्छ नि त, किची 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 जनताहरू देख्दा देख्दै आएर बजारमा छोडेर आएर जङ्गलमा आएर सुशान्त वातावरण लिनुहोला, आनन्द लिनुहोला। अब म यतातिर जाँदैछु, यहाँ जाँदैछु म। त्यहाँनिर जाँदैछु जाँदैछु। हेर्नुहोस् है गाइज, म यहाँ जाँदैछु। यो चाहिँ ठाउँ हो, यो चाहिँ ठाउँ हो। यहाँनिर दामी ठाउँ छ। म हिँड्दैछु, रमाइलो भइरहेछ नि त होइन साथी हो गाइज हो है साथीहरू। मेरा प्यारा गाइजहरूले सबैजनाले यो भिडियोलाई मन पराइदिनु हुनेछ भन्ने आशा गरिरहेको छु है। म यहाँनिर झरिरहेको छु, जाँदैछु, यहाँ देखाउँदैछु। म के देखाउँदैछु त, यस्तो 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 ठाउँ देखाउँदैछु। यो चाहिँ सौजन्यकर्ता रे गैँडा दाई, मिठो छ गैँडा दाई। हेर्नु त कति मजाले सजाएको। यो बस्ने ठाउँमा गैँडाको चित्र कोरिएको छ है, देखाउनु भयो कस्तो मिठो मजाले गैँडा टाँसेको छ। यो गैँडा हो, हाम्रो नेपालीको सान गैँडा। अर्को ठाउँ देखाउँदैछु, यो पनि बस्ने ठाउँ छ। ऊ त्यहाँनिर जोडाजोडी बसिरहेको छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड बसिरहेको छ कुनामा, प्रतीक्षालय कुनामा। गाह्रो छ जिन्दगी। वाउ, हाम्रो नेपालको छन् झन्डा, झन्डा टाँसेको अवस्था छ। त्यहीँ नहेर होला, त्यहाँ त जोडीहरू रहेछन्। लाज लाग्यो, फर्किन्छु म। हैट, के कबाडमा हड्डी बन्नु, नदेखाइदियो होला, किनभने म भ्लग गर्दैछु नि त, त्यही भएर यो भ्लगमा आएको राम्रो होइन, अरूको मनमा आँच पुऱ्याउनु राम्रो होइन, त्यसैले म देखाइनँ। म अब झर्दैछु। अब म यस्तो विशेष ठाउँमा जाँदैछु, फेरि फेरि हजुरहरूलाई म विशेष ठाउँ देखाउँदैछु है। झरेँ म ओह्रालो झर्दैछु झर्दैछु। के गर्ने साथीहरू, घुम्दैछु। गर्मी भइरहेछ हो, मलाई लास्टै गर्मी भएको अवस्था छ। गर्मी भएको छ नि लास्टै, मलाई गर्मी भएको छ, त्यही पनि घुम्दैछु यार। ल है साथीहरू, वाउ कस्तो ठाउँ छ। पछाडिको दृश्य हेर्नुहोस् त कस्तो मजाको छ यार, बसिरहँ जस्तो छ होइन त। जाँदैछु म, यता जाँदैछु जाँदैछु, घुम्दैछु म। दामी छ पछाडिको ठाउँ, दामी छ, धेरै राम्रो धेरै राम्रो। अब म विशेष ठाउँ देखाउँदैछु, विशेष ठाउँ देखाउँछु तपाईँहरूलाई। यो ठाउँलाई चाहिँ हेर्न चाहिँ नभुल्नु होला। यो ठाउँ हो, ठाउँ ठाउँ यहाँ आइसकेपछि यता पनि छिरिराख्नु होला। यो थोरै साइडतिर छ, साइडतिर छ। यो ठाउँमा चाहिँ देखाउँदैछु, जाँदैछु म। यो चाहिँ फोहोर फाल्नको लागि, यहाँ पार्कभित्र फोहोर फाल्नको लागि बनाइएको डस्टबिनहरू हो। जति फोहोरहरू गर्दै हुनुहुन्छ तपाईँहरू, जस्तै बिस्कुट चाउचाउहरू अन्य चिजहरू खानुहुन्छ नि, त्यो बाहिर नफ्याँक्नु होला, जनस्वास्थ्यको लागि हित हुन्छ। यो लिएर यो डस्टबिनमा राख्नु होला, किनभने एकले गर्दाखेरि हरेक कुराहरूको बाधा अपरेसनहरू बाधाहरू आइपुगेको हुन्छ। त्यही भएर फोहोर फाल्नको लागि आफूले कहाँ खाने, खाइसकेपछि कहाँ फाल्ने भन्ने आफूले सुरक्षित अपनाउनु होला। आफ्नो स्वास्थ्यको लागि आफै ख्याल गर्नु होला होइन। एउटा उता गरेर हरेकले फालिदिन्छ अनि फोहोर हुन्छ। त्यसैले जहाँ पायो त्यहीँ फोहोर नफाल्नु होला। त्यस कारणले गर्दाखेरि हो त्यो डस्टबिन राखिदिएको छ यहाँको समिति, कार्य समितिले। उहाँहरूको कामलाई सम्मान गर्दै उहाँ डस्टबिन युज गर्नुहोला। यहाँ आउने साथीहरूलाई जानकारी गराइदिएको अवस्था पनि छ होइन। अब म यस्तो ठाउँमा जाँदैछु। यो प्रतीक्षालय हो। यहाँ प्रतीक्षालयमा बस्न सकिन्छ। यहाँ पिकनिक आएर हरेक कुराहरू देख्न सकिन्छ। यहाँ बस्ने ठाउँ छ, आनन्दले बस्ने ठाउँ छ है। यो ठाउँ छ, ठाउँ छ। अब म यतातिर झर्दैछु। यो पनि ठाउँ माथितिर चढेर यो माथि निहाल्ने ठाउँ हो है, तर अहिले बन्द भएको छ, म गइनँ। यहाँनिरबाट टिकट काटेर गइन्छ। यहाँ टिकट काट्ने ठाउँ छ यो माथि चढ्नको लागि। यो शौचालय, यहाँ आउने पर्यटकहरूको आन्तरिक या बाह्य पर्यटकहरूको लागि यो शौचालय व्यवस्थापन छ, शौचालय बनाइएको छ। शौचालय युज गर्नु होला, जहाँ पाए त्यहीँ दिसा पिसाब नगर्नु होला गाइजहरू। शौचालय यहाँ धेरै शौचालयहरू छन्, यसमा गएर दिसा पिसाब गर्नुहोला भन्दै म अर्को ठाउँ जाँदैछु। म त्यहाँबाट देखाउने छु अलिकति। जाँदैछु म, रमाइलो भइरहेछ गाइज यार, धौ पनि भएको छ। म चढ्दैछु चढ्दैछु, माथि चढेँ, चढ्दै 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 जाँदैछु।
यहाँनिर चढेँ म, सिँढीबाट चढेँ। चढेर ल हेर्नुहोस् त गाइज, यो ठाउँबाट अलिअलि देखिँदो रहेछ। ल हेर्नुहोस्, यो तलतिर पनि देखिँदो रहेछ, यो यता पनि देखिँदो रहेछ। यहाँबाट चढेर यसरी देखिँदो रहेछ है। अब बिस्तारै मान्छे आउने क्रम छ है, यहाँ घुम्न आउने मान्छे क्रम छ। म बिहानतिर आएको थिएँ नि त, त्यही भएर मान्छे एकदमै कम हुनुहुन्छ साथीहरू। यहाँनिर देख्नुभयो हो, साथीहरू आउँदै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ फोटो खिच्नको लागि। राम्रो ठाउँ छ। पक्कै पनि बुटवल फुलबारी आएर हजुरहरू मनोरञ्जन गर्न सक्नुहुनेछ, फोटो खिच्न सक्नुहुन्छ, भाइरल बन्न सक्नुहुन्छ यो ठाउँको एरिया लिएर। भन्दै म अब फेरि फर्किन्छु। म तलतिर झर्छु है त, झर्दैछु, जाँदैछु। गएर म हजुरलाई फेरि अर्को विशेष ठाउँमा जाँदैछु, देखाउँदैछु। जे जसो लाग्छ यो च्यानललाई सबैजनाले सब्सक्राइब, लाइक, सेयर गर्न चाहिँ नभुल्नु होला है साथीहरू। म हरेक जति भनिरहेको छु, मेरो भिडियोलाई मन पर्यो भने कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। यो भिडियोको यस्तो छ, यसरी गर्नुपर्छ, कमी कमजोरीहरू हुन्छ नि त, यसरी बोल्नुपर्छ। म बोल्न पनि जान्दिनँ धेरै, किनभने म नयाँ नयाँ भ्लगर हो, न्यू भ्लगर हो, त्यसैले म धेरै बोल्न जान्दिनँ। भन्दै भिडियोलाई सेयर गर्नुहोला मन परेमा सबैजनाले, कतिजनाले हेर्नुहुन्छ हजुरहरूसँग आउने साथीहरूलाई पुऱ्याइदिनु होला यो भिडियोलाई भन्दै म अर्को ठाउँमा, अर्को एरियातिर जाँदैछु, अर्को जग्गातिर जाँदैछु है। हाम्रो साथीहरू हुनुहुन्छ यहाँनिर, घुम्दै हुनुहुन्छ, घुमिराख्नु भएको छ। म यहाँनिर जाँदैछु। यस्तो गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि यस्तो लभर ठाउँ देखाउँदैछु है। यहाँ आइसकेपछि जानै पर्छ त्यो ठाउँमा। गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि यो विशेष ठाउँ हो। विशेष ठाउँमा जाँदैछु, विशेष ठाउँमा गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि विशेष ठाउँ, लभली ठाउँ जाँदैछु म। कति वाउ ठाउँ छ, म देखाउँदैछु, लभली ठाउँ देखाउँदैछु, लभली ठाउँ देखाउँदैछु गाइज है। बुटवलको फुलबारी मुटु देखाउँदैछु। वाउ, मुटु देखाउनु भयो, मुटु, wow, heart, I love you मुटु, मुटुलाई देख्नुभयो। यो बुटवल फुलबारीको मुटु हो। यहाँ आएर फोटो सेसन गर्न सक्नुहुन्छ, दामी। यहाँ आएर भाइरल हुन सक्नुहुन्छ टिकटक बनाएर। यो मुटु हो फुलबारीको, बुटवल फुलबारीको मुटु हो यो। यहाँ बुटवल फुलबारीमा आएर यो देखेन भने, यसमा फोटो खिचेन भने बुटवल फुलबारीमा आएको कुनै औचित्य हुँदैन हैन। दामी है, वा मैले पनि खिच्ने गरेको छु, खिचेको छु मैले पनि फोटो। भन्दै म फेरि अर्को ठाउँतिर